पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेल प्रतियोगिता तथा समग्र खेल गतिविधि सम्बन्धमा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी स्थानीय पाठ्यक्रममा स्थानीय खेलको औचित्य र महत्व सम्बन्धमा एक रिपोर्ट सुन्नेछौं। साथै विद्यालय स्तरीय प्रतियोगिताका लागि विद्यालयहरूले गरिरहेको तयारीबारे विद्यालय प्रतिनिधिको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई खेलकुदको राम्रो सम्भावना भएको क्षेत्रका रूपमा विकास गर्न भक्तपुर नगरपालिकाले समयअनुकूल विद्यालय स्तरीय एवं नगर स्तरीय खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। विद्यालयहरूबीच आपसी सद्भाव विकास गर्ने र खेलाडीहरूबीच मित्रता, भातृत्व प्रेम र अनुशासन विकास गराई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न विधामा खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको हो। कुनै पनि खेल प्रतियोगिताले खेलाडीहरूमा खेलकुदप्रति थप ऊर्जा र जागरुकता बढाउने गर्दछ। यसले उत्कृष्ट खेलाडी चयनमा पनि महत्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस विषयलाई मनन गर्दै भक्तपुर नगरपालिकाले हरेक वर्ष नगरस्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। जस अनुरूप यस वर्ष भक्तपुर नगरपालिकाको आयोजनामा माघ 21 गतेदेखि 27 गतेसम्म भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। खेल प्रतियोगिता अन्तर्गत table tennis, volleyball, football, kabaddi, kho kho, athletics, बुद्धिचाल, badminton, karate, wushu, taekwondo, portable, कसिमलाप्या, gymnastic र बागचाल जस्ता खेलहरू समावेश छन्। यसै सेरोफेरोमा रहेर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता तथा समग्र खेल गतिविधि सम्बन्धमा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँगको अन्तर्संवाद जोड्दैछौं। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि गरिरहेका विभिन्न खेलकुद गतिविधिसँग सम्बन्धित रहेर पछिल्लो समयमा नगरपालिकाले अहिले सूचना जारी गरिसकेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेल प्रतियोगिता जुन आउँदो माघ 21 गतेदेखि 27 गतेसम्म भक्तपुरका विभिन्न ठाउँहरूमा हुँदैछ, सो सम्बन्धमा विशेष कुराकानी गर्दैछौँ। र भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदालाई विशेष जोडका साथ अगाडि बढाइरहेको सन्दर्भमा पनि भक्तपुरका धेरै खेलाडीहरूका लागि पनि विविध गतिविधि र नयाँ खेलाडीहरू उत्पादन निर्माणका लागि पनि यस्ता खेलकुदसँग सम्बन्धित विविध गतिविधिहरू गर्दै आएको सन्दर्भमा यो विद्यालय स्तरीय विविध खेल प्रतियोगिता एउटा खेलकुद महोत्सवको रूपमा पनि हामीले विगतका केही वर्षहरूदेखि हेर्दै आएका छौँ र भक्तपुर नगरपालिकाले यो वर्षको विद्यालय स्तरीय खेल प्रतियोगितालाई कसरी सम्पन्न गर्दैछ र यसको तयारीको विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ। र यो कुराकानीको लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका खेलकुद युवा तथा खेलकुद समितिका संयोजक एवं नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो हाम्रो लागि अब त्यति धेरै नौलो अभ्यास भएन। विद्यालय स्तरीय खेल प्रतियोगिता अब 74 सालदेखि हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। बिचमा यो कोभिड कोरोनाको समयमा अलिकति गाह्रो भयो। यद्यपि यो वर्ष पनि अब सूचना जारी भइसकेको अवस्था छ, यो माघ 21 गतेदेखि 27 गतेसम्म, र पछिल्लो समयमा अब लगभग यो केही दिन मात्रै बाँकी छ। यो बिचमा हाम्रो तयारीको अवस्था के छ, यहाँबाट सुरु गरेँ मैले कार्यक्रम।
सर्वप्रथम त हामी भक्तपुर नगरपालिकामा सम्पूर्ण जनप्रतिनिधि नेपाल मजदुर किसान पार्टीको सँग आबद्ध भएको कारणले गर्दाखेरि सर्वप्रथम म नेपाल मजदुर किसान पार्टीको 50औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु भने नेपाल मजदुर किसान पार्टी स्थापनाकालदेखि हालसम्म ल्याइ पुर्याउने धेरै नेता कार्यकर्ता तथा प्रवास जीवन बिताउनुभएका हाम्रा अग्रजहरूप्रति अभिवादन व्यक्त गर्दछु। र यो विद्यालय स्तरको खेलकुद प्रतियोगिताको तयारीको सन्दर्भमा 2074 साल कार्तिक 8 गतेदेखि हामी प्रत्येक वर्ष विद्यालय स्तरको खेलकुद प्रतियोगिता गर्दै आइरहेका छौँ। अब यही सालको माघ 21 गतेदेखि 27 गतेसम्म हामीले सञ्चालन गर्ने तयारी गर्दैछौँ र हामीले नगर शिक्षा खेलकुद सङ्घहरू, खेलकुद सङ्घ सम्बन्धित व्यक्तिहरूसँग पटक पटक बैठक छलफलपछि राष्ट्रपति रनिङ सिल्क प्रतियोगितामा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूले समापन समारोहमा घोषणा गरे लगतै ग्राउन्ड व्यवस्थापन समिति, निर्णायक समिति, स्वास्थ्य उपचार समिति, प्रचार प्रसार समिति, पुरस्कार व्यवस्थापन समिति हामीले गठन गरिसकेका छौँ।
अब अहिले विद्यालय भक्तपुर नगरका विभिन्न विद्यालयबाट गएका वर्षहरूमा पनि प्रतियोगीहरू एकदमै उत्साहजनक रूपमा आएको भन्ने कुरा हामीले पायौँ र यो वर्ष पनि त्यसरी नै आउने आशा हामी गर्दछौँ। र अहिले पनि सम्भवतः केही वर्ष अगाडिदेखि नै वडागत रूपमा जिम्मेवारी दिने पनि तयारी गरिएको छ। अहिले पनि यो वर्ष लगभग 15वटा खेल, 15वटा विविध खेल जुन स्थानीय खेल पनि यसमा राखिएको, समावेश गरिएको छ। अत्यन्त सकारात्मक पक्ष यहाँ पनि लाग्छ। 15वटा खेललाई यसपालि यो विद्यालय स्तरीय खेल प्रतियोगितामा समावेश गरिएको छ। अब वडागत रूपमा जिम्मेवारी दिँदाको सहजपन या अप्ठ्यारोपन कसरी अगाडि बढिरहेका छौँ अहिले?
अहिले यो जुन भक्तपुर नगरपालिकाले 2075 सालमा नै हामीले वडा वडामा वडा स्तरीय नगर वडा कार्यालय अन्तर्गतको खेलकुदहरू समिति गठन गरी वडा स्तरबाट नै सकारात्मक पक्ष र नकारात्मक पक्ष खेल विकास गर्नको लागि आओस् भनेर यसरी हामीले खेलकुद समिति गठन पश्चात प्रत्येक वर्ष हामीले गर्दै आएका खेलकुद गतिविधिहरू वडा स्तरीयबाट नै राम्रा र नराम्रा कुराहरू आइदियो भनेदेखि हामीले त्यसमा सुझावको रूपमा लिएर हामीले त्यसलाई अगाडि बढाउन, खेलकुद विकासमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा हामीले वडा स्तरीय खेलकुद समितिहरूलाई नै यस वर्षदेखि हामीले यो जिम्मेवारी दिएका छौँ र खेलकुद समितिका साथीहरू एकदम सक्रिय भएर लाग्नु भएको छ। यस वर्ष जुन खेलकुद प्रतियोगिता हुनेछ विद्यालय स्तरको र वडा स्तरबाट नै युवाहरू परिचालन हुनेमा हामी विश्वस्त छौँ र युवाहरू परिचालन भइराखेको हामीले पाइरहेका छौँ।
अब 15वटा खेलको मैले कुरा पनि गरिसकेँ। अब खेलको हिसाबले 15वटा खेल भए पनि वडागत रूपमा 10वटा वडालाई छुट्टै जिम्मा दिएको छ। कसरी तयारी गर्छौँ, कुन कुन ठाउँमा कसरी खेलाउनु तयारी छ यसपालि?
वडा नम्बर 1 मा भलिबल र वडा नम्बर 2 मा हामीले टेबल टेनिस, वडा नम्बर 3 मा उसु र पोटबल जिम्मेवारी दिएका छौँ भने कबड्डी वडा नम्बर 4, टेक्वान्डो वडा नम्बर 5, कसिमला पाए, बुढीचाल र हामीले बाघचाल भन्छौँ वडा नम्बर 6 लाई हामीले जिम्मेवारी दिएका छौँ। एथलेटिक्स र फुटबल वडा नम्बर 7 लाई जिम्मेवारी दिएका छौँ। जिम्नास्टिक र ब्याडमिन्टन वडा नम्बर 8 लाई जिम्मेवारी दिएका छौँ भने कराटे वडा नम्बर 9 र खोखो वडा नम्बर 10 लाई हामीले जिम्मेवारी तोकिएका छौँ।
अब त्यही अनुसार हामीसँग अब इन्फ्रास्ट्रक्चर पूर्वाधारको हिसाबले पहिलाभन्दा केही नयाँ पूर्वाधार पनि तयारी भइरहेको अवस्था पनि छ। र अब यो खेल खेल्ने ठाउँ हामी ग्राउन्ड भनौँ न, के छ अवस्था अहिले, कतिको तयारी अवस्था?
अब वडा नम्बर 1 देखि 10 सम्म जुन रूपमा हामीले जिम्मेवारी दिएका छौँ त्यो अनुसार हामीले जुन ठाउँमा हामीले खेल ग्राउन्ड उपलब्ध गर्न सकिन्छ सहज रूपमा हामीले त्यो अनुसार जिम्मेवारी दिएका छौँ।
सहज।
र वडा नम्बर 1 मा भलिबल ग्राउन्ड नजिकै भएकोले शहीद स्मृति खेल मैदानमा गराउने र अनि टेबल टेनिस बासु माविमा हामीले त्यो जुन टेबल टेनिस हाम्रो बेखालको कभर हल निर्माण भइराखेकोले हामीले प्रशिक्षण पनि गराइराखेको कारणले गर्दाखेरि त्यो ठाउँमा गराउने गरी यसरी नै हामीले विभिन्न ठाउँमा वडाहरूमा यसरी जुन जुन ठाउँमा ग्राउन्ड उपलब्ध छ त्यो ठाउँमा हामीले जिम्मेवारी दिएका छौँ।
त्यही अनुसार जिम्मेवारी दिए।
जस्तै वडा नम्बर 8 को सन्दर्भमा भन्नुपर्दाखेरि हामीले त्यहाँ कभरल निर्माण गरेका छौँ, ब्याडमिन्टन र अनि त्यहाँ जिम्नास्टिक खेलको हामीले जिम्मेवारी दिएका छौँ भने त्यसरी नै वडा नम्बर 7 मा मैसुरी खेल मैदान भएकोले फुटबल र अनि हामीले एथलेटिक्स त्यो वडालाई हामीले यसरी जुन जुन ठाउँमा यसरी उपलब्ध छ त्यो अनुसार हामीले जिम्मेवारी दिएका छौँ।
अब तपाईँले 74 सालदेखिको कुरा पनि सुरुमा हामी गऱ्यौँ। भक्तपुर नगरपालिकामा अब यो धेरै वर्ष पछाडि जनप्रतिनिधि आइसके पछाडि एउटा पुनर्संरचना पश्चात एउटा खेलकुद क्षेत्रमा पनि यो पनि एउटा नयाँ उमङ्ग आएको हुनुपर्छ र निरन्तर रूपमा विद्यालय स्तरीय खेल गतिविधिहरू भइरहेको अवस्था र अब गत वर्षको तुलनामा यो वर्ष या खेलाडीको सहभागिताको हिसाबले कस्तो अपेक्षा हामीले गरेका छौँ अहिलेसम्मको अवस्था?
पक्कै पनि गत वर्ष हामीले 2698 जना खेलाडीहरू सहभागी भएको खेलाडी सहभागी गराई प्रतियोगिता सञ्चालन गरेका थियौँ भने 2903 जना खेलाडीहरू यस वर्ष चाहिँ हामीले अपेक्षा गरेका छौँ। 2900देखि अथवा 3000सम्म यसरी अपेक्षा गरेका छौँ। त्यो अनुसार हामीले विद्यालयहरूमा सम्पर्क गरिराखेका छौँ र त्यो अनुसार नगर शिक्षा पनि त्यो अनुसार लागिरहेको हामीले पाइरहेका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी खेलकुदसँग विषयवस्तु रहेर विविध कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो माघ 21 गतेदेखि 27 गतेसम्म हुन गइरहेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेल प्रतियोगिता सम्बन्धमा कुराकानी गर्दैछौँ, जसमा यसपालि 15वटा खेल हुनेछ र 15वटा खेलमा आम रूपमा भक्तपुर नगरपालिकाले अपेक्षा गरेअनुसार विभिन्न विद्यालयबाट लगभग 3000को हाराहारीमा खेलाडीहरू सहभागी हुने आशा अपेक्षा गरिएको छ। अब 21 गतेबाट उद्घाटन हुन्छ। हाम्रो उद्घाटनको तालिका के छ, सेड्युल के छ, कसरी हुँदैछ?
हाम्रो सम्पूर्ण खेलको उद्घाटन हामी शहीद स्मृति खेल मैदानमा गराउने गत वर्षदेखि गराउँदै आएको थियो र यस वर्ष पनि हामीले दत्तात्रेयमा सम्पूर्ण खेलाडी र विद्यालयका विद्यार्थीहरूलाई सहभागी गराउने हामीले लक्ष्य राखेका छौँ। त्यहाँबाट र्याली सुरु गरी सुकुललोका तौमडी हुँदै नासमना, नासमनाबाट वंशगोपाल, वंशगोपाल भाटभाचो हुँदै शहीद स्मृति खेल मैदानसम्म र्याली गरेर हामीले शहीद स्मृति खेल मैदानमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्षेज्यूको प्रमुख आतिथ्यतामा हामीले उद्घाटन गर्ने लक्ष्य राखेका छौँ।
अब हुन त यो बिचमा तपाईँले सुरुवातमै पनि अलिकति उठान गर्नुभयो, विभिन्न समयको तयारी पश्चात धेरै सङ्घ संस्थाहरूसँग बसाइ पछाडि छलफल पछाडि हामीले नगरपालिकाले माघ 21 गतेदेखि 27 गतेसम्म गर्ने तय गरिएको। योभन्दा अगाडि अब राष्ट्रपति कप रनिङ सिल्डहरू पनि भइरहेको अवस्था पनि थियो। नगरपालिका आफै पनि प्रत्यक्ष रूपमा सहभागी रहे, त्यसैले पनि अलिकति पछाडि सरेको हुनुपर्छ। सम्भवतः गएका वर्षहरूमा अलिक माघसम्म आएको थिएन, यो वर्ष अलिकति पछाडि आएको देखिन्छ। यद्यपि अब यो विभिन्न सङ्घ संस्थाहरूको समन्वय हामीसँग कतिवटा संस्थाहरू चाहिँ हामी समन्वय गर्छौँ।
पक्कै पनि यो विद्यालय स्तरको खेलकुद प्रतियोगिता हामीले कार्तिक महिनामा गर्ने गरेका थियौँ। यस वर्ष दसैँ र तिहार त्यसमा परेको कारणले, त्यो महिनामा परेको कारणले गर्दाखेरि हामी सर्दै सर्दै अहिले माघ महिनाको 21 गतेदेखि 27 गते गर्न खोजिरहेका छौँ। भक्तपुर जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो नगरभित्र अथवा जिल्लामा 14वटा जिल्ला सङ्घहरू छन्। ती जिल्ला सङ्घहरूसँग समन्वय गरेर हामीले पटक पटक बैठकपछि अब कसरी अगाडि जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा उहाँ त्यहाँबाट निष्कर्ष आइसकेपछि हामीले त्यो प्रतियोगिता गरेका थियौँ, गर्ने निर्णय गरेका थियौँ भने र अनि कसिमला पाया र बागचाल प्रतियोगिता भक्तपुर नगरपालिकाद्वारा नै पाठ्यक्रममा नै जुन स्थानीय पाठ्यपुस्तक तयार पारेर विद्यालयमा जुन अध्ययन र अध्यापन गराइराखेको कारणले गर्दाखेरि त्यसलाई पनि अब यसपालि किन नराख्ने भनेर यसपालि हामीले बागचाल प्रतियोगितालाई पनि अगाडि सारेका छौँ र 15वटा यसरी खेलको प्रतियोगिता सञ्चालन हुनेछ।
भनेपछि बागचाल चाहिँ गत वर्ष थिएन।
थिएन हजुर।
हजुर, यो चाहिँ यो वर्षको नौलो अभ्यास भयो। यो विभिन्न सङ्घ संस्थाको समन्वय हाम्रो लागि पक्कै पनि सहज हुनेछ भन्ने आशा गर्छौँ। र अब आम रूपमा प्रतियोगिता भइसके पछाडि पुरस्कारको अपेक्षा गर्नु स्वाभाविक पनि हो र विद्यालयहरूले त्यही अनुसार तयारी पनि गरेको हुनुपर्छ र हाम्रो बजेट अनुसार नगरपालिकाले यसको लागि पुरस्कार मेडलको लागि चाहिँ कस्तो किसिमको व्यवस्था गरेको छ?
अब हामीले जुन जुन वडामा खेल जिम्मेवारी दिएका छौँ त्यो खेल को सन्दर्भमा वडामा नै छलफल गरेर कतिवटा मेडल चाहिन्छ, कतिवटा ट्रफी चाहिन्छ, जिल्ला सङ्घसँग अथवा नगर सङ्घसँग छलफल गरेर हामीलाई नगर युवा तथा खेलकुद समितिलाई उपलब्ध गराउनु भनेर हामीले पत्राचार गरिसकेका छौँ। त्यो अनुसार हामीले आजै मात्र हामीले जुन मेडलको हामीले 900 भन्दा बढी मेडल हामीले अदर गरिसकेका छौँ र मेडल र ट्रफीले सम्मान गर्ने छ भने विद्यालयका सहभागी विद्यालयहरूलाई गत वर्ष जस्तै यस वर्ष पनि हामीले खेलकुद सामग्रीद्वारा नै पुरस्कृत गराउने हो कि भन्ने कुरा हामीले सोचेका छौँ। दर्ता भइसकेपछि खेलकुद सामग्री हामीले वितरण गर्ने गत वर्ष जस्तै गर्ने लक्ष्य राखेका छौँ।
यो वर्ष र गत वर्ष लगभग यही प्याटर्नमा अगाडि बढ्दैछ जस्तो लाग्छ। आम रूपमा भक्तपुर नगर क्षेत्रभित्रका विद्यालयका विद्यार्थीहरू जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूले अपेक्षा गर्न सक्ने गत वर्ष केही समस्या कस्तो किसिमको हामीले सिंहावलोकन गऱ्यौँ, यो वर्ष हामी के कस्तो फरक अभ्यास केही छ?
अब यसमा चाहिँ फरक अभ्यास भन्नाले पनि गत वर्ष हामीले नगरपालिका आफैले जुन प्रतियोगिता जिम्मेवारी लिएर गरेका थियौँ भने यस वर्षदेखि हामीले पूर्ण रूपमा वडालाई नै जिम्मेवारी दिने लक्ष्य राखेर हामीले त्यो अनुसार काम अगाडि बढाएका छौँ। त्यो अनुसार जिम्मा पनि दिइसकेका छौँ। त्यो अनुसार अब नगरपालिकाले अलि भार अलिक कम हुने हामीले सोचेका छौँ। र साथसाथै यो जुन प्रतियोगिताको सन्दर्भमा भन्नुपर्दाखेरि यसरी गत वर्ष र यस वर्षमा गत वर्ष हामीले फुटसल प्रतियोगिता गरेका थियौँ, यस वर्ष हामीले फुटबलको रूपमा गऱ्यौँ अनि पाठ्यक्रममा भएको हाम्रो बाघचाललाई हामीले लिएका छौँ।
फुटबलै गर्ने
यसरी फरक हामीले तरिकाबाट हामीले गर्न खोजिरहेका छौँ। अब यसमा पनि अब अझै यति मात्र पुग्दैन भन्ने कुरा भयो र अब यो प्रचार हाम्रो चाहिँ अलि पुगेन, भक्तपुर नगरपालिकाले गरेको हरेक गतिविधि चाहिँ प्रचार प्रसारमा पुगेन भनेर हामीलाई आइराखेको छ।
पुगेन। हो।
र जस्तै अब हामीले विद्यालयका शिक्षकहरूलाई प्रशिक्षक प्रशिक्षण तालिम दियौँ र त्यो प्रशिक्षक प्रशिक्षण तालिम गत वर्ष पनि दिएका थियौँ, यस वर्ष पनि हामीले दियौँ र अब बागमती प्रदेशले पनि अब प्रशिक्षण दिने भनेर हामीलाई सहयोग गर्नु पर्यो, तपाईँहरूले कसरी गरिराख्नु भएको छ, अब बागमती प्रदेशले पनि हामीले प्रशिक्षकहरूलाई तालिम दिने भनेर हामीसँग चाहिँ सहयोग मागिरहेका छौँ। हुन्छ, पूर्ण रूपमा हाम्रो सहयोग हुन्छ, तपाईँहरू आउनुहोस् भनेर हामीले भनिसकेका छौँ। यसरी हामीले भक्तपुर नगरपालिकाले गरेको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायत खेलकुदमा पनि अब विभिन्न ठाउँबाट हामीले गरेका कुराहरू सिको गर्दै अगाडि बढ्दैछ। त्यो भन्नै खेलाडीहरूको लागि नै राम्रो पक्ष हो भन्ने कुरा हामीले लिएका छौँ।
अब यो अभ्यासहरू आफैमा पनि सकारात्मक पाटो तपाईँले पनि भयो, अब प्रदेशले पनि सरकारले पनि केही अलिकति माथिल्लो सरकारले पनि चासो लिएको देखियो भन्ने पनि कुरा भयो। अब आम रूपमा खेलाडीहरू जो विद्यार्थी या विद्यालय तहबाटै खेलाडीहरू उत्पादन हुनु देशको लागि र नगर क्षेत्र नगरको लागि पनि गौरवको विषय हो, जसले गर्दा आगामी दिनहरूमा खेलाडीहरूको स्कोप क्षेत्र अझ बढ्ने आशा पनि गर्छौँ। र अब खेलाडीहरू कतिको प्रोत्साहित तपाईँले पाउनुभएको छ विद्यालय तर्फबाट र खेल खेल्नको लागि?
अब यसमा जुन विद्यालय स्तरका खेलाडीहरू छन् ती खेलाडीहरू उत्साहित भएको कुरा हामीले अहिले बिहान अथवा साँझ पख विद्यालयमा गएर हेऱ्यो भनेदेखि हामीले ट्रेनिङ दिइराखेको अथवा विद्यालय विद्यार्थीहरू आफै प्र्याक्टिस गरिराखेको हामीले पाइरहेका छौँ। भक्तपुर नगरपालिकाले जुन विद्यालय स्तरको प्रतियोगिताहरू गर्ने कहिले हो भनेर जुन विद्यार्थीहरूले हामीसँग सोध्ने गर्थ्यो र त्यो अनुसार अहिले ट्रेनिङ र प्रशिक्षकहरूबाट तालिम लिँदैछ। त्यो अनुसार हामीले विद्यार्थीहरू उत्साहित भएको हामीले पाइरहेका छौँ। त्यो मात्र होइन कि जिल्ला सङ्घहरूले पनि अब हामीले केही गर्न नसके तापनि भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गरिराखेको जुन गतिविधिहरू छ खेल क्षेत्रको, त्यो अनुसार हामीले पनि अब सहयोग गर्नुपर्छ भनेर लागिराखेको छ र त्यो अनुसार खेलाडीहरू उत्पादन गरिराख्नु भएको छ। त्यो अनुसार हामीले खेलाडीहरू पनि उत्साहित भएर प्रशिक्षण र प्रतियोगितामा सहभागी हुनको लागि तयार भएको हामीले पाइरहेका छौँ।
अब मैले सुरुमै भनिसकेँ, भक्तपुर नगरपालिका शिक्षा स्वास्थ्य क्षेत्रको संस्कृति सम्पदा संरक्षणको लागि एउटा उदाहरणीय रूपमा नै अगाडि बढिरहेको छ र सँगै खेलकुद गतिविधि पनि अहिले नगरपालिकाले अलिकति बढी चासोका साथ विभिन्न कार्यक्रमहरू पछिल्लो समयमा गरिरहेको हामीले देखिरहेका छौँ। र यो एउटा विद्यालय स्तरीय विद्यार्थीहरूको लागि चाहिँ अलिकति खुलेर आउने ठाउँ महोत्सवको रूपमा, खेलकुद एउटा महोत्सवको रूपमा हुनेछ, गएका वर्षहरूमा पनि भए। र यो बाहेक अब अन्य खेल गतिविधिहरू नगरपालिकाले आफैले इनिसिएसन गरेर गरेका गतिविधिहरू चाहिँ के के छन्, सरसर्ती जानकारी गरिदिनुहोस् न हामीसँग।
अब एउटा चाहिँ अब प्रशिक्षक प्रशिक्षण नै तालिम भयो अनि 6वटा खेल चाहिँ नियमित रूपमा प्रशिक्षण भइरहेको छ।
र अनि पूर्णकालीन प्रशिक्षकबाट विद्यालयमा प्रशिक्षण दिइराखेको छ र वडा वडामा अब उत्साहित भएर छिकोनलाई नै प्राथमिकता दिएर अहिले हाम्रा अग्रजहरू भन्नु पर्यो, आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइहरू चाहिँ सक्रिय रूपमा हरेक वडामा चाहिँ 60-70 जना जुन प्रशिक्षार्थी भन्नु पर्यो त्यसरी आएर प्रशिक्षण लिइराखेको छ। यो एउटा सकारात्मक पक्ष हामीले लिएका छौँ भने अब यो छिकोनलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर हामीले नीति नियमहरू बनाउँदैछौँ र त्यो अनुसार अब नीति नियम आइसकेपछि अब त्यसलाई अब प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भन्ने हामी विचार गर्दैछौँ। र जुन रूपमा विद्यालयमा हामीले पूर्णकालीन प्रशिक्षकहरू पठाएर हामीले जुन खेलकुद गतिविधिहरू गरिराखेका छौँ त्यसबाट पनि नयाँ नयाँ खेलाडीहरू उत्पादन भएको हामीले पाइरहेका छौँ। यसबाट पनि हामीले विभिन्न खेलकुद गतिविधिहरूबारे पनि अब विभिन्न खेलकुदसँग सम्बन्धित विज्ञहरूले हामीलाई अन्य खेलहरूको पनि हामीलाई सम्पर्कमा आइरहेको छ। जस्तै अब हामी फेसबुकमा हेर्दाखेरि हाम्रो शारीरिक रूपमा एउटा मेचमा बसेपछि शरीरलाई नै जुन फिजियोथेरापीको रूपमा लिने गरेको एउटा मेसिन आइरहेको छ, त्यसलाई पनि अब हामीले प्रयोग गर्ने हो कि भन्ने कुरा हामी मेयरज्यूसँग पटक पटक छलफल गऱ्यौँ, उपमेयरज्यूसँग पनि छलफल गऱ्यौँ। यसरी यो पनि एउटा चाहिँ सकारात्मक सन्देश नै जानेछ भन्ने कुरा हामीले लिएका छौँ। यसरी खेलकुद गतिविधिहरू अगाडि बढाउँदैछौँ हामीले
भनेपछि नयाँ प्रविधिलाई पनि प्रयोग गर्ने तयारी पनि छ।
प्रयोग गर्न। हजुर,
मैले सानो एउटा जिज्ञासा राख्न खोजेँ, विशेष त छिकोनमा अलिकति मैले केन्द्रित हुन चाहेँ। अहिले वडागत रूपमा पनि यसका प्रशिक्षणहरू भइरहेका छन्। यो एउटा खेलको रूपमा या व्यायामको रूपमा कसरी अगाडि बढिरहेको छ यो?
अब यो हामी उसु खेलको चौथो भाग हो यो।
हजुर।
अब यो श्वास प्रश्वाससँग सम्बन्धित नै हो यो चाहिँ शारीरिक व्यायाम नै हो। यो चाहिँ जुन शारीरिक श्वास प्रश्वासद्वारा गरिने एक्सर्साइज त हरेक व्यक्तिले हामीले बिहान बिहान गरिराखेको देखेका छौँ र त्यो जुन गरिराखेको एक्सर्साइज अथवा त्यो एक्सर्साइज छ, त्यो एक्सर्साइज र यो छिकोन चाहिँ अलिक फरक छ। एक्सर्साइज गर्दाखेरि हामी सास तान्दाखेरि हामी छातीमा राख्छौँ, तर यो छिकोनमा लगेर हामी पेटमा राख्छौँ। यो हावा हामी श्वास प्रश्वास गर्दाखेरि यसरी गर्छौँ। यसले गर्दाखेरि यो हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित रोग पनि निको हुने अनि हाड जोड्नेहरू निको हुने लगायत विभिन्न रोगको चाहिँ यो भित्री अङ्गहरू मजबुत गराउने भएको कारणले गर्दाखेरि यो छिकोनलाई हामीले प्राथमिकताका साथ वडा वडामा अहिले प्रशिक्षण गराउँदै आएका छौँ।
अनि एउटा अब विद्यालय स्तरीय खेलकुद गतिविधि गरेको धेरै लामो समय पनि भइसक्यो, 74 सालदेखि भनेपछि यो बिचमा 6 वर्षको यो दौरानमा अलिकति थोरै गुनासो जस्तो देखिएको, जस्तै विद्यालयमा चाहिँ एकदमै राम्रो खेलाडी भएर निस्किने, पुरस्कार पनि जित्ने, जब विद्यालयभन्दा बाहिर आइन्छ त्यस पछाडि उसले त्यो खेलकुदलाई, खेललाई चाहिँ निरन्तरता दिन नसक्ने र आफ्नो भविष्य नदेख्ने, त्यसले गर्दाखेरि त्यो तयारीको खासै अर्थ भएन या विगतमा गरेको अभ्यास चाहिँ अर्थ भएन पनि भनिन्छ। कस्तो पाउनु भएको छ?
अब यो हामीले जसरी हामीले विद्यालय स्तरमा खेलाडी उत्पादन गर्ने थलोको रूपमा लिएका छौँ, नेपाल सरकारले पनि प्रत्येक स्थानीय निकाय चाहिँ खेलाडी उत्पादन गर्ने हो स्थानीय निकायबाट भन्ने हिसाबमा उहाँहरूले चाहिँ त्यो अनुसार नीति नियमहरू बनाउनु भएको खण्डमा पक्कै पनि स्थानीय निकायबाट तयार भएका खेलाडीहरू प्रदेश र राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पुग्नेछ। तर त्यो नीति नै गलत छ, व्यवस्था नै गलत भएको कारणले गर्दाखेरि यो तल स्तरका खेलाडीहरू माथि उठ्न नसकेको हामीले महसुस गरेका छौँ।
भनेपछि अब नगरपालिकाको लेभलमा जस्तै यहाँ विभिन्न छनौट गेमहरू हुँदा तपाईँहरूले नगर तर्फबाट विभिन्न प्रतियोगिताहरूमा पठाउँदा त्यस्ता विद्यार्थीहरू या विद्यालयबाट आएका त्यस्ता खेलाडीहरू, उत्कृष्ट खेलाडीहरू कतिको छनौट भएर गएका छन्?
अब जस्तै अब यस वर्ष नै हामीले नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गऱ्यौँ। जिल्ला स्तरीयमा हामी प्रथम भएर नै आयौँ हाम्रो नगरपालिका। यसरी जिल्ला स्तरबाट सेलेक्ट भएका खेलाडीहरूलाई प्रदेश स्तरले राम्रोसँग प्रशिक्षण अथवा प्रतियोगितामा सहभागी गराएको भए त्यो खेलाडी राष्ट्र स्तरमा पुग्नेछ, राष्ट्रबाट अन्तर्राष्ट्रिय स्तरमा पुग्नेछ। तर जिल्ला स्तर खेलमा छनौट भइसकेपछि प्रदेश स्तरको खेलमा प्रतियोगिता र प्रशिक्षण नराख्दाखेरि त्यसमा ती बिचैमा रोकिने भएको कारणले गर्दाखेरि भक्तपुरबाट उत्पादन भएका खेलाडीहरू माथिल्लो तहसम्म जान नसक्नु कारण नै यो व्यवस्था नै गलत भएको कारणले गर्दाखेरि यो माथिल्लो स्तरमा पुग्न नसकेको कुरा हामीले महसुस गरिरहेका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी खेलकुद संवाद गर्दैछौँ। भक्तपुर नगरपालिकाको आयोजनामा आउँदो माघ 21 गतेदेखि 27 गतेसम्म हुने भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेल प्रतियोगिताका सम्बन्धमा कुराकानी गर्यौँ। आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री। यो बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई यो 21 गतेदेखि हुन गइरहेको खेल प्रतियोगिताको सम्बन्धमा छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
अब यसमा प्रत्येक वडामा खेलकुद प्रतियोगिता हुँदैछ। त्यो वडा स्तरीय मात्र खेलकुद प्रतियोगिता नहेरिकन समग्र रूपमा नगरभित्र हुने जुन खेलकुद प्रतियोगिता छ, एक वडादेखि 10 वडासम्म हुने खेलकुद प्रतियोगितामा सम्पूर्ण खेल अवलोकन गरी सकारात्मक वा अथवा नकारात्मक हामीलाई सुझावहरू आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र खेलकुद जुन रूपमा नगरपालिकाले प्रत्येक वर्ष गर्दै आएको छ त्यसमा पनि हामीले हरेक गतिविधिहरू गर्दैछौँ, त्यसमा पनि सकारात्मक नकारात्मक पक्ष औँलाइदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ यो 21 गतेदेखि 27 गतेसम्म हुने खेलकुद प्रतियोगिताबारे हामीलाई हरेक तरिकाबाट हामीलाई सुझाव र सहयोग गर्नुहुने अपेक्षा गर्दछु।
हस् त, व्यस्तताको बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि विशेष समय दिनुभयो, त्यसको लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद ख्वप सः परिवारलाई पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या हेंग्वजू। मनोरञ्जनको पहिलो आधारका रूपमा खेललाई लिन सकिन्छ। खेलकुदले व्यक्तिलाई मुख्यतः मानसिक, शारीरिक र बौद्धिक रूपले स्वस्थ बनाउने गर्दछ। समयको विकास क्रमसँगै खेलको प्रविधि तथा प्रयोगमा विभिन्न रूपले परिमार्जन हुँदै गएको देखिन्छ। जस अनुरूप प्राचीन एवं ऐतिहासिक खेलहरू परिमार्जन भएर नयाँ तथा चल्ती खेलहरूको विकास हुँदै आएको छ। आधुनिकीकरण तथा बढ्दो प्रविधिको विकासले स्थानीय ज्ञान, सिप, परम्परा र संस्कृतिका खेलहरू बिस्तारै ओझेलमा पर्दै गइरहेका छन्। कतिपय रैथाने खेलहरू लोप भइसकेको अवस्था छ। यस्तो समयमा स्थानीय खेलहरूको पुनर्जागरण र निरन्तरता अति आवश्यक छ। भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रममा विभिन्न प्रकारका स्थानीय खेललाई समावेश गरी त्यस्ता खेलहरूलाई पुनर्जागरण गर्ने सराहनीय प्रयास अघि सार्दै आएको छ। स्थानीय खेलको विषयलाई पाठ्यक्रममा समाहित गरेसँगै यसले तेस्रो पुस्ताका विद्यार्थीहरूमाझ प्रसार हुने राम्रो अवसर प्रदान गरेको छ। हाल भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम अन्तर्गत कक्षा 6 मा कसिमलाप्या खेल समावेश गरेको छ। साथै 2075 सालदेखि अन्तर्नगर खेलकुद प्रतियोगितामा पनि कसिमलाप्या खेललाई समावेश गरी भक्तपुर नगरपालिकाले यस खेललाई पुनः जागृत गर्दै आइरहेको छ। विभिन्न विद्यालयका शिक्षक शिक्षिका तथा बालबालिकाहरूले पनि यो खेल सिक्ने र खेल्ने अवसर जुटाइरहेका छन्। यसले कसिमलाप्या जस्तो परम्परागत स्थानीय खेललाई पुनर्जीवन दिलाएको छ। यसै सन्दर्भमा स्थानीय पाठ्यक्रममा स्थानीय खेलको औचित्य र महत्वबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाको आयोजनामा मिति 2080 माघ 21 गतेदेखि 27 गतेसम्म भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता हुने भएको छ। 15वटा खेलकुद विधा रहेको उक्त प्रतियोगिताको लागि विभिन्न विद्यालयबाट तयारी भइरहेको छ। प्रतियोगितामा भक्तपुरको परम्परागत खेल कसिमला पायम पनि समावेश गरिएको छ। परम्परागत खेललाई प्रतियोगिताको रूपमा सञ्चालन गरेमा यसको संरक्षण हुने स्थानीय पाठ्यक्रम निर्माण दलका सदस्य रोशनराज तुइतुई बताउनुहुन्छ।
यो कसिमला पाए विशेष गरी यो परम्परागत खेल हो। यो एकदमै लोकल मटेरियल्सहरूबाट, स्थानीय सामग्रीबाट खेल खेलिन्छ। चारवटा नर्कटको प्याँ बनाएर सामान्य गोती बनाई अनि एउटा म्याट एउटा अथवा कुनै एउटा लेखेर कोठाहरू बनाएर दुई पक्ष दुईजनाको रूपमा राखेर खेलिने खेल हो। किन भन्दाखेरि नभए हाम्रो परम्परागत गेम खेलहरू बिस्तारै लोप हुँदै जान्छ।
अझ यसपालि त बागचाल पनि नगरपालिकाले सुरु गरेको छ। यस वर्षदेखि हामीले बागचाललाई पनि पाठ्यक्रममा समावेश गरेका छौँ। होइन, प्रतियोगिता भएपछि बच्चाहरूमा त्यसको ट्याक्टिक्सहरू, त्यसमा जुन त्यो भनेको एउटा मनोरञ्जनात्मक र अलिकति बुद्धि लगाएर विपक्षलाई कसरी रोक्ने र आफू कसरी सेफ हुने भन्ने कुरा जान्नुपर्ने। प्रतियोगिता गरेपछि विभिन्न ट्याक्टिक्सहरू प्रयोग गरिन्छ र बच्चाहरूमा बौद्धिक क्षमताको विकास, त्यसले चाहिँ बौद्धिक क्षमताको विकास गर्न चाहिँ ठुलो सहयोग गर्छ भने अर्को खेललाई चाहिँ प्रवर्धन गर्न पनि धेरै सहयोग गर्छ र विभिन्न व्यक्तिहरूले यो खेल खेल्नको लागि चाहिँ जान्दछ। यसले गर्दाखेरि
भक्तपुर नगरपालिकाले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम तयार गरी पठन पाठन गरिँदै आएको छ। प्रत्येक कक्षामा 2वटा स्थानीय खेल रहेको र भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम अन्तर्गत कक्षा 6 मा कसिमला पाए खेल समावेश गरिएको भनिएको छ।
कक्षा 1 देखि 8 सम्ममा प्रत्येक कक्षामा दुईवटा स्थानीय खेलहरू राखिएको छ। कक्षा 1 मा दुईटा, त्यही अनुसार उमेर अनुसार कक्षा 1 मा अध्ययन गर्ने विद्यार्थी भनौँ 5 वर्षले खेल्न सकिने खालको गीत सहितको गाय सहितको गीत गेमहरू, त्यसपछि कक्षा 2 मा त्यही अनुसारको हुँदा हुँदा कक्षा 6 मा चाहिँ कसिमला प्याँ छ, अनि 7 मा सोकुन्डु, 8 मा यो पेकुन्डु देखेर त्यसरी विभिन्न हाम्रो वरपर अथवा हाम्रो नगरमा यति पुराना परम्परागत खेलहरू रहेछन्, धेरैवटा खेलहरू छन्। त्यसमध्ये अहिले हामीले 16वटा मात्र समावेश गरेका छौँ। त्यो बाहेक अरू पनि गेमहरू अब यो पाठ्यक्रम परिमार्जन हुने बेलामा केही अझ पनि थप हुन सक्ने देखिएको छ।
स्थानीय ज्ञान, सिप र खेलहरूमा परम्परागत स्थानीय खेलहरूमध्ये कसिमला पाए पनि एक हो। यो खेल पनि हाल झन्डै लोप हुने अवस्थामा पुगेको थियो, तर भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रममा यस खेललाई समावेश गरिएपछि यस खेलले पुनर्जीवन प्राप्त गरेको छ। अग्रजहरूले केही स्थानमा सीमित खेलहरू खेलिने गरेकोमा यसले तेस्रो पुस्ताका विद्यार्थीहरूमा प्रचार प्रसार भएसँगै यो खेलले पुनर्जीवन पाएको देखिन्छ। यस वर्ष उक्त खेलमा सहभागिताको संख्या बढ्ने अनुमान समेत गरिएको छ।
लोप हुने अवस्थामा पुगिसकेको यो परम्परागत खेललाई भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रममा यो खेल समावेश गरिएपछि 2075 सालबाट यो खेललाई विद्यालय स्तरीय प्रतियोगिताको रूपमा चाहिँ सुरु गरिएको छ, जसले गर्दाखेरि यो खेल चाहिँ अहिले विद्यालय विद्यालयमा र टोल टोलमा पनि खेलिरहेको छ। यो पूर्ण रूपमा परम्परागत र हाम्रो अध्ययन अनुसन्धान अझ विशेष गरी यो भक्तपुर नगरभित्रै मात्र रहेको भन्ने कुरा देखिन आएको छ। परम्परागत खेल नै रहेको छ यो। अब प्राय भक्तपुर नगरको सबै विद्यालयका विद्यार्थीहरूले यो खेलेको हामीले पाएका छौँ र सबै आफै यो बोर्ड बनाएर, फ्लेक्स बोर्डमा बोर्ड बनाएर, स्पेसल गट्टी बनाएर, अनि कसैले पाइपको त्यो प्याँ बनाएर प्राय सबै अझ प्राय 100% विद्यालयहरूमा यो खेलाएको देखिएको छ। यसको अर्थ के हो भने जस्तै हामीले 75 सालमा जम्मा 64 जना विद्यार्थीहरूले भाग लिएकोमा 2076 साल आउँदा 126 जना भयो, 77 हुँदाखेरि त्योभन्दा झन् झन् बढ्यो, बढ्दै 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 गइरहेको छ। यो प्रत्येक वर्ष यसमा सहभागिताको सङ्ख्या बढिरहेको र प्राय धेरैजसो विद्यालयहरूले यसमा भाग लिएको हुनाले प्राय सबै विद्यालयमा यो सञ्चालन भइरहेको छ र हामी अनुगमनको क्रममा जाँदा पनि प्राय विद्यालयहरूमा यो गेम चाहिँ, यो खेल चाहिँ खेलाइरहेको हामी देखेका छौँ। प्रत्येक वर्ष जस्तो सहभागी सङ्ख्या बढिरहेको छ। अझ यो वर्ष झनै बढ्छ, किनभने यो वर्ष कक्षा 1 देखि 12 सम्मका जुनसुकै विद्यार्थीहरूले पनि भाग लिन पाउने भन्ने कुरा यहाँ सूचनामा लेखिएको हुनाले मलाई लाग्छ धेरै विद्यार्थीहरू यसमा सहभागी हुन्छन्। प्राय सबै विद्यालयबाट 92वटा विद्यालयबाट चाहिँ यो प्रतियोगितामा भाग लिन्छ भन्ने मलाई विश्वास छ, किन एक कक्षादेखि नै भाग लिन पाउने, 10, 11, 12 कासम्म पनि भाग लिन पाउने हुनाले मलाई लाग्छ यसमा सबैले भाग लिन्छ होला।
स्थानीय पाठ्यक्रममा समावेश गरेपछि विद्यालयमा शिक्षक शिक्षिका र बालबालिकाहरूले पनि यो खेल सिक्ने र खेल्न सुरु गरेका छन्। विद्यालयको तर्फबाट के कस्ता सुझावहरू प्राप्त हुँदै आइरहेका छन् त? स्थानीय पाठ्यक्रम निर्माण दलका सदस्य रोशनराज तुइतुई।
अब खासै धेरै लागत नपर्ने हुनाले त्यस्तो त विशेष गरिकन उहाँहरूले बोर्ड चाहिँ अलिकति प्रोभाइड गरिदिए, नगरपालिकाले बोर्ड प्रोभाइड गरिदिए चाहिँ एकरूपता आउँछ कि भन्ने कुरा गर्नुहुन्छ। एउटा अरू त खासै अब किनभने पहिला सुरु सुरुमा खेल्ने नै आउँदैन सर, त्यसैले सिकाइदिनु पर्छ भनेर हामी एक दुईवटा विद्यालयमा गएर सिकायौँ पनि। त्यसपछि नगरपालिकाले नै आयोजना गरेर प्राय विद्यालयका शिक्षकहरूलाई खेलायौँ।
त्यसले गर्दा पनि सजिलो भयो। अब यसको त फेरि प्ले स्टोरमा गएर तपाईँ कसिमला प्या भनेर टाइप गऱ्यो भने प्ले स्टोरमा पनि रहेको हुनाले त्यसले पनि भनौँ न त्यो जुन प्ले स्टोरबाट पनि खेल्न सकिने हुनाले पनि त्यहाँबाट पनि धेरै शिक्षक साथीहरूले खेलेर विद्यार्थीहरूलाई खेलाएको पनि देखिएको छ। र विशेष गरी उहाँहरूले बोर्ड र अलिकति प्याहरू कहाँ पाइन्छ सर, कस्तो कहाँ कहाँ पाइन्छ भन्ने कुरा गर्नुभएको छ, तर खासै त्यो ठुलो चाहिँ इस्युको रूपमा उहाँले लिनुभएको छैन।
समुदायमा अझै पनि कतिपय परम्परागत खेलहरू रहेका छन्, कतिपय लोप समेत भइसकेका छन्। यसरी लोप हुन लागेका परम्परागत खेलहरूलाई विद्यालयको पाठ्यक्रममा समावेश गरी वा खोजी गरेर संरक्षण गर्न आवश्यक छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन हुँदै आएका खेलकुद प्रतियोगिताहरूमा नगरका विभिन्न विद्यालयहरूको सक्रिय सहभागिता रहँदै आएको छ। प्रतियोगिताका निम्ति विद्यालयहरूले आवश्यक प्रशिक्षण र तयारीका साथ खेलाडीहरू तयार गर्दै आइरहेका छन्। भक्तपुर नगरपालिकाले उत्कृष्ट खेलाडी, टोली र प्रतियोगी विद्यालयहरूलाई विशेष सम्मान एवं पुरस्कार वितरणको व्यवस्था पनि गर्दै आएको छ। यसै सन्दर्भमा प्रतियोगी विद्यालयहरूले गरिरहेको तयारी सम्बन्धी विविध विद्यालयका प्रतिनिधिहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म उद्धव कुण्डा बाल विकास सेकेन्डरी स्कुलमा पढाउँछु। भक्तपुर नगरपालिकाको आयोजनामा माघ 21 गतेदेखि 27 गतेसम्म नगरव्यापी विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता हुँदैछ। भक्तपुरको खेलकुद विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेमा दुई मत छैन। यसमा खेलाडी विद्यार्थीहरूले पनि आफ्ना खेल कौशल देखाउने अवसर पाउनेछन्। यद्यपि केही सुझाव भनौँ वा गुनासा पनि छन्। यस खेलकुद अवधिमा संस्थागत विद्यालय सङ्घ इसानको क्यालेन्डर अनुसार परीक्षा सञ्चालन हुन्छ। यस अवधिमा प्री बिएलई, प्री एसई त छँदैछन्। त्यसैले खेलकुद प्रतियोगितामा कसरी सहभागी हुने विषयमा अलिकति अन्यल देखियो। तैपनि यो खेलकुद हाम्रै लागि हो, हाम्रै विद्यार्थीहरूका लागि हुन् भन्ने मनसायले खेलाडी विद्यार्थीहरूको परीक्षापछि लिने गरी खेलकुद प्रतियोगितामा सहभागी हुने विचार गरेका छौँ। पछिल्ला दिनमा यस्ता अन्यल सिर्जना नहोउन् भन्ने विषयमा सबै पक्षले विचार पुर्याउनुहुनेछ भन्ने आशा राख्छु।
म ज्ञान विजय आधारभूत विद्यालयको शिक्षिका कल्पना देउपाला। भक्तपुर नगरपालिकाद्वारा नगरव्यापी विद्यालय स्तरीय खेल प्रतियोगिता आयोजना हुन गइरहेको छ। यसमा हाम्रो विद्यालयबाट खेल प्रतियोगितामा एथलेटिक्स, बागचाल, कसिमला प्याङ खेलमा भाग लिएका छौँ। खेलको तयारी भक्तपुर नगरपालिकाबाट खेल प्रशिक्षक प्रशिक्षण तालिममा सहभागी शिक्षक तथा अन्य शिक्षकको सहयोगमा विद्यालय समयपछि करिब 1 घण्टा दैनिक अभ्यास गराइरहेका छौँ। नगरव्यापी विद्यालय स्तरीय खेल प्रतियोगिता आयोजना गर्ने भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद छ। यस्तो कार्यक्रम विगतका वर्षदेखि हालसम्म निरन्तर भइरहेको छ र पछि पनि निरन्तर भइरहोस् भन्ने कामना छ। खेलले खेलाडीको शारीरिक मानसिक विकास गर्नुका साथै शिक्षा र समाजमा एक अनुशासित मेहनती र आज्ञाकारी व्यक्तित्व बनाउन सहयोग गर्छ। भक्तपुर नगरपालिकाले निरन्तर खेल प्रशिक्षक प्रशिक्षण तालिम, भक्तपुर नगरपालिका राष्ट्रपति रनिङ सिल र विद्यालय स्तरीय खेल प्रतियोगिताका साथै अन्य सांस्कृतिक सम्पदा संरक्षण र सम्वर्धन विद्यालय सहभागितालाई पनि प्राथमिकता दिएको हुँदा भक्तपुर नगरपालिकाका आयोजकहरूलाई म र मेरो विद्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। खेल प्रतियोगिता निर्धारित समयमा नियम अनुसार पारदर्शी खेलमा तहगत उमेर अनुसारको प्रतिस्पर्धा रहेको खण्डमा विद्यार्थी अझै उत्साहित हुनेछ र धेरै विद्यालयले सहभागिता जनाउनेछ।
म सत्यराम कासिछ्वा, भक्तपुर लिबाली वडा नम्बर 8 स्थित भीम आदर्श आधारभूत विद्यालयको शिक्षक हुँ। सर्वप्रथम त भक्तपुर नगरपालिकाले हरेक वर्ष सञ्चालन गर्दै आएको विद्यालय स्तरीय खेलकुद प्रतियोगिता विद्यार्थीहरूको शारीरिक, मानसिक एवं खेलकुद क्षेत्रको विकासको लागि कोसेढुङ्गा साबित भएको छ। यस अन्तर्गत भक्तपुर नगरपालिकाले यही माघ 21 गतेदेखि 27 गतेसम्म विद्यालय स्तरीय नगरव्यापी खेलकुद प्रतियोगिता सञ्चालन गर्न लागिरहेको छ। यसमा भीम आदर्श आधारभूत विद्यालयले कसिमला पाए, बाघचाल, बुढीचाल तथा ब्याडमिन्टन प्रतियोगितामा 12 जना विद्यार्थीहरूको सहभागिता हुनेछ। त्यसको लागि विद्यालयले गत माघ 14 गतेदेखि विद्यार्थीहरूलाई भाग लिने खेलहरूको अभ्यास प्रशिक्षण नियमित रूपमा गराइरहेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग ताप्लेजुङ जिल्लाको सिदिङकुवा गाउँपालिकाका अध्यक्ष मानबहादुर राईले माघ 14 गते आइतबार भक्तपुर नगरपालिका सभाकक्षमा भेट गर्नुभएको थियो। भेटमा उहाँहरूबीच दुई नगरपालिकाले शैक्षिक, सामाजिक, पर्यटन, आर्थिक क्षेत्र लगायतमा साझेदारी तथा प्राविधिक सहयोग गर्ने विषयमा कुराकानी भएको थियो। भक्तपुर नगरपालिकाले सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने उद्देश्यले काम गरिरहेको बताउँदै उहाँले आकारमा सानो भए तापनि भक्तपुर नगरपालिकाले राष्ट्रिय स्तरमा उत्कृष्ट नाम गर्दै आइरहेको बताउनुभयो। भक्तपुर र सिदिङवा नगरपालिकाबीच विभिन्न क्षेत्रमा प्राविधिक सहयोग आदान प्रदान गर्न सकिने विषय उल्लेख गर्दै प्रमुख प्रजापतिले स्थानीय सरकारहरू आत्मनिर्भरताको बाटोतर्फ अग्रसर हुनुपर्ने बताउनुभयो। सोही क्रममा गाउँपालिका अध्यक्ष राईले ताप्लेजुङ जिल्लाको पूर्वी भूभागमा अवस्थित सिदिङवा गाउँपालिकाको मुख्य आय स्रोतको रूपमा कृषि, पशुपालन र जडीबुटी रहेको बताउँदै भौगोलिक विकटताले गर्दा यस गाउँपालिकाको विकास निर्माण ढिलाइरहेको बताउनुभयो। भक्तपुरको शिक्षा मोडलबाट आफूहरू निकै प्रभावित भएको बताउँदै उहाँले गाउँपालिकाले शैक्षिक सुधारमा विशेष ध्यान पुर्याइरहेको बताउनुभयो। सिदिङवा गाउँपालिकाका केही वडामा अझै मोटर बाटो विस्तार भइ नसकेको बताउँदै उहाँले सिदिङवाको तिम्बुङ पोखरी पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थल रहेको बताउनुभयो। सो कार्यक्रममा प्रमुख प्रजापतिले गाउँपालिका अध्यक्ष राईलाई भक्तपुर नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग नेवा एकता समाज धरानका प्रतिनिधि मण्डल टोलीले माघ 12 गते शुक्रबार भेट गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको सेवा प्रवाह, विकास निर्माण तथा शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण लगायतका क्षेत्रमा नगरपालिकाले गरेका असल अभ्यासहरूबारे अध्ययन भ्रमणको लागि आउनुभएको उक्त टोलीले नगर प्रमुख प्रजापतिसँग भेट गर्नुभएको थियो। सोही क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले जनताको घरदैलो नर्सिङ सेवाले सरकारको रूपमा परिचित स्थानीय तहबाट हुन सक्ने अधिकतम सेवाहरू उपलब्ध गराउँदै आएको बताउनुभयो। देशको एक सुन्दर र विकसित नगर बनाउने उद्देश्य अनुसार काम गरिरहेको भक्तपुर नगरपालिकालाई संघ र प्रदेश सरकारको तर्फबाट समय समयमा बाधा व्यवधान हुँदै आएको उहाँले सो अवसरमा बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाको शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण आदि विषयमा विस्तृत रूपमा प्रस्तुतिकरण दिँदै भक्तपुर नगरपालिकाले विदेशीको भर नपरी आफ्नै स्रोत साधन र जनताको सहयोगमा भक्तपुरको विकास गरेको बताउनुभयो। त्यसैगरी धरानबाट प्रतिनिधि सभा सदस्य माननीय सुशीला श्रेष्ठले भक्तपुरले यहाँको मौलिकता जोगाउनु महत्त्वपूर्ण विषय भएको बताउँदै खोपो विश्वविद्यालय ऐन अगाडि बढाउन आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सोही अवसरमा नेवा एकता समाजका अध्यक्ष महेश श्रेष्ठले भक्तपुर नगरपालिकाको हार्दिक स्वागतप्रति कृतज्ञता ज्ञापन गर्दै नेपालको प्राचीन सहर भक्तपुर र भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूको अवलोकन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। विकास निर्माण, शैक्षिक सुधारमा भक्तपुरको असल अभ्यासबाट अन्य स्थानीय तहले पनि अनुसरण गर्न सके देश छिटो विकास हुने बताउँदै उहाँले भक्तपुरले सम्पदा संरक्षणमा गरेको काम राष्ट्रले नै अनुसरण गर्नुपर्ने विषय भएको बताउनुभयो। भक्तपुर नगरपालिकाको भक्तपुर व्यासीस्थित पर्यटक सूचना तथा सेवा केन्द्र 45औं पर्यटक प्रहरी दिवस 2080बाट सम्मानित भएको छ। नेपाल पर्यटन बोर्डको सभाहलमा सम्पन्न उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाको पर्यटक सूचना तथा सेवा केन्द्रले धेरै वर्षदेखि पर्यटकहरूलाई भक्तपुर लगायत देशभरिका सूचनाहरू प्रदान गर्नुका साथै आवश्यकता अनुसार पर्यटकहरूलाई सेवा प्रदान गर्दै आएको बताउनुभयो। कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भक्तपुर नगरपालिकाका पर्यटन सूचना तथा सेवा केन्द्र प्रमुख गौतम प्रसाद लासिवालाई सम्मानपत्र हस्तान्तरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले भक्तपुर नगरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न पर्यटक सेवा केन्द्र र सूचना केन्द्रहरू स्थापना गरेको बताउनुभयो।
साथै नगरको कला संस्कृति र सम्पदा संरक्षण लगायत शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि जनताको सेवा गरी भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गरिरहेकोमा पर्यटन मन्त्रालयको ध्यान आकृष्ट भएको र यहाँको स्थानीय पथ प्रदर्शक र हाटी व्यापारीहरूलाई पनि व्यवस्थित रूपले परिचालन गरिएकोमा आयोजकले धन्यवाद ज्ञापन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको पर्यटक सूचना तथा सेवा केन्द्र सहित सो कार्यक्रममा ललितपुर महानगरपालिका पर्यटक सेवा केन्द्र, नेपालस्थित बेलायतको कूटनैतिक कार्यालय र मुस्ताङ जिल्लाको पर्यटक सूचना केन्द्रबाट पर्यटकहरू अवलोकन भ्रमणलाई सहज र सुरक्षित बनाएकोमा समेत सम्मान व्यक्त गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितसँग चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री सुन हेयानको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले माघ 12 गते शुक्रबार भेट गर्नुभएको छ। अध्यक्ष बिजुक्छेले चिनिया प्रतिनिधि मण्डललाई स्वागत गर्दै नेपाल चीन सम्बन्ध प्राचीन कालदेखि घनिष्ठ रहेको र नेपालीलाई अप्ठ्यारो पर्दा चिनिया जनता र सरकारबाट सहयोग प्राप्त भएको उल्लेख गर्नुभयो। संसारको ठाउँ ठाउँमा भइरहेको अशान्ति र युद्ध रोक्न चिनिया कम्युनिस्ट पार्टीका महासचिव एवं जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी चिनफिङले गर्नुभएको प्रयास प्रशंसनीय रहेको बताउँदै चीनको नयाँ वसन्त वर्षको अवसरमा चिनिया कम्युनिस्ट पार्टीका नेता सी चिनफिङ र सम्पूर्ण चिनिया जनतालाई शुभकामना व्यक्त गर्नुभयो। साथै सो कार्यक्रममा उपमन्त्री एवं प्रतिनिधि मण्डलका नेत्री हेयानले नेपाल मजदुर किसान पार्टीको 50औं स्थापना दिवसको अवसरमा चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले पठाएको बधाई सन्देश अध्यक्ष बिजुक्छेलाई समेत हस्तान्तरण गर्नुभयो। उपमन्त्री हेयानले आफू तेस्रो पटक नेपाल भ्रमणमा आएको उल्लेख गर्दै अध्यक्ष बिजुक्छेको नेतृत्वमा नेपाल मजदुर किसान पार्टीले देश र जनताको इमान्दारीपूर्वक सेवा गरिरहेको चर्चा गर्नुभयो। यसअघि चिनिया प्रतिनिधि मण्डलले नेपाल मजदुर किसान पार्टीको प्रारम्भिक समिति र पार्टीका जनवर्गीय संगठनका कार्यकर्ताहरूसँग समेत भेटघाट गर्नुभएको थियो। भ्रमणमा आउनुभएका चिनिया प्रतिनिधि मण्डलले लायकु, तौमदी र खोपो अस्पताल साथै ब्रह्मायनीको समेत अध्ययन गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीको स्थापना दिवसको अवसरमा भक्तपुर नगरपालिका वडा नम्बर 5 मा खेलकुद समितिको आयोजनामा भएको जिल्लाव्यापी टेबल टेनिस प्रतियोगिताको पुरस्कार वितरण तथा समापन समारोह माघ 13 गते शनिबार सम्पन्न भयो। उक्त समापन कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले खेलले अनुशासित, सभ्य र सुसंस्कृत समाज निर्माणमा टेवा पुर्याउने विचार व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाले स्वास्थ्य, शिक्षा, सम्पदा संरक्षण र सरसफाईमा उल्लेखनीय काम गरिरहेको चर्चा गर्दै यहाँको खेल विकासको लागि समेत पूर्वाधार तयार गर्दै आइरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेले खेलले व्यक्तित्व विकास गर्ने समेत बताउनुभयो। युवा तथा खेलकुद समितिका सदस्य रञ्जना त्वातीले नेमकिपाले जनतालाई समाजवादी व्यवस्थाबारे समेत प्रशिक्षित गरिरहेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता तथा समग्र खेल गतिविधि सम्बन्धमा खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी स्थानीय पाठ्यक्रममा स्थानीय खेलको औचित्य र महत्व सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै विद्यालय स्तरीय खेलकुद प्रतियोगिताका लागि विद्यालयहरूले गरिरहेको तयारीबारे विद्यालय प्रतिनिधिको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
झीगु दया थुव धापू बुख्याचा थौं जुया बिला। झीगु दया थुव धापू बुख्याचा थौं जुया बिला। झीगु दया पिव धापू कतामरी थौं जुया बिला। झीगु दया पिव धापू कतामरी थौं जुया बिला। झीगु दया थुव धापू बुख्याचा थौं जुया बिला। मालिका धथे पुच्यो तेसा देता चिचित्यंग छोना। मालिका धथे पुच्यो तेसा देता चिचित्यंग छोना। नुगा वाचु बुदे लामिता देलाल है गुस्वा सोना। नुगा वाचु बुदे लामिता देलाल है गुस्वा सोना। झीगु दया थुव धापू बुख्याचा थौं जुया बिला। झीगु दया पिव धापू कतामरी थौं जुया बिला। झीगु दया थुव धापू बुख्याचा थौं जुया बिला। छेमितय नीला चोनी पु मसिके मादे द्रोही पुका। छेमितय नीला चोनी पु मसिके मादे द्रोही पुका। महिता नपतचिन जुपु मसिके थौया बिबिसन्दपु। महिता नपतचिन जुपु मसिके थौया बिबिसन्दपु। झीगु दया थुव धापू बुख्याचा थौं जुया बिला। झीगु दया पिव धापू कतामरी थौं जुया बिला। झीगु दया।
थुव धपु बुख्या थौ जुया बिला। स्वाधीन खजिगु थोदे स्वाधीन है यंगते, स्वाधीन खजिगु थोदे स्वाधीन है यंगते, स्वाधीन खाने पामी स्वतन्त्र जुया हे मैं, स्वाधीन खाने पामी स्वतन्त्र जुया हे मैं। झिगु दया थुव धपु मुख्य थौ जुया बिला, झिगु दया थुव धपु मुख्य थौ जुया बिला, झिगु दया पिव धपु कतामरी थौ जुया बिला, झिगु दया पिव धपु कतामरी थौ जुया बिला, झिगु दया थुव धपु मुख्य थौ जुया बिला। झर्र झर्र कुमतिया वाला चलवंगु थोलपु, मखु मखु खहे मखु झिगु आजुया थो भिलपु। झर्र झर्र कुमतिया वाला चलवंगु थोलपु, मखु मखु खहे मखु झिगु आजुया थो भिलपु। अनदु थनदु ख्वापा पुया किपालु प्याख लुइपि, वा मचाल गथे हा सुलप्या थगु हेमे पेपुङ्गु। मिखा तिसिना न्यवचु यागु तपस्या मखु, मखु मखु खहे मखु झिगु आजुया थो भिलपु। सो सो एकनासो सो सो एकनासो सूर्योदय तेला मिखा याउगुली लुनी गथे मगस झिगु। फस पुइका यंकीगु फिसया आख झि मखु। मखु मखु खहे मखु झिगु आजुया थो भिलपु। झर्र झर्र कुमतिया वाल चल वंगु थोलपु। मखु मखु खहे मखु झिगु आजुया थो भिलपु। झर्र झर्र कुमतिया वाल चल वंगु थोलपु। मखु मखु खहे मखु झिगु आजुया थो भिलपु।